को काम गर्नु छ भने यी बिरामीलाई सहयोग गर्नुहोला, यो बिरामीलाई सहयोग गर्नुहोला, धेरैभन्दा धेरै सहयोग गर्नुहोला। तपाईँको अन्तिममा के भन्न चाहनुहुन्छ?
सबैजनाले सहयोग गरिदिनु होला, धेरै थोरै जे भए पनि। म नि बाँच्न चाहन्छु, मेरो छोराछोरी सानो सानो छ, पैसा भएन भने तडपी तडपी मरिने रहेछ। मलाई कति गाह्रो भएको छ अहिले, भनेको बेला हस्पिटल पुग्नु सक्दिनँ, पैसा छ भए जाने र कहिले कहिले म सहेरै बस्छु।
तपाईँ सहनु पर्दैन, हाम्रो दर्शकहरूको मन धेरै ठुलो छ, तपाईँलाई पक्कै पनि सहयोग आउँछ भन्ने पूर्ण विश्वास र आशा राखेको छु। हाम्रो दर्शकहरूले सहयोग गर्नुहुन्छ, तपाईँलाई पक्कै पनि बचाउनुहुन्छ र यी सानो नानी बाबुको भविष्य पनि हेर्नेछौँ हामीले। त्यसैले तपाईँले चिन्ता गर्नु पर्दैन, सबै कुराहरूमा चाहिँ म्यानेज हुन्छ। आनन्दले ढुक्क तरिकाले बस्नुहोस्, तपाईँलाई सहयोग आउँछ। तपाईँको मैले हाल्नेछु, तपाईँको ब्याङ्क डिटेल पनि हालिदिनेछु, नम्बर पनि हालिदिनेछु, तपाईँले डाइरेक्ट उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। यदि तपाईँले डाइरेक्ट
त्यही चेकअप गराएको गराएकै उपचार गराइराखेको 3 वर्ष नि भयो। अनि यो बाबु त 1 वर्ष जतिको थियो त्यतिखेर।
बाबु नानी सानो छ होइन, कति क्लास पढ्दैछ? कति क्लास पढ्दैछ बाबु नानु?
6।
6मा? ए कुन स्कुलमा हो?
CA high school.
ए कति पढाइ कस्तो राम्रो छ?
हजुर।
मम्मीलाई यस्तो भइरहेको छ, गाह्रो छ है।
स्कुलमा पनि तिरेको छैन पैसा। म बिमारी भएदेखि नानीको पनि तिरेको छैन, बाबुको पनि तिरेको छैन। अहिले स्कुल मात्र गइरहेको छ। अनि उता अनि अब सरहरूलाई पनि अब यस्तो यस्तो छ अहिले समस्या, अब म बिमारी छु, अनि नानीको बाबाको नि कमाइ छैन अहिले भनेर अहिले स्कुलमा नि अब केही भन्नुभएको छैन। अब बिस्तारै पैसा भयो भने मिलाउने भनेर दुईजनाकै छ त्यतिकै।
दर्शकबिन नरुनुहोस्, नरुनुहोस्, तपाईँलाई हामी आएको छौँ। भोलि गएर सम्पूर्ण दर्शकहरूले तपाईँलाई हेरिरहनु भएको छ होइन, सबैको मन धेरै ठुलो छ। हो दर्शकबिन, हजुरको मन धेरै ठुलो छ भन्ने मैले पूर्ण विश्वास राखेको छु। यो अवस्थामा छ, तपाईँलाई मैले देखाइराख्दाखेरि म आफैलाई एकदम अप्ठ्यारो लागिरहेको छ होइन।
सुई चाहिँ लगाएको छैन, सुई लाउनु त एउटा चाहिँ 3500 पर्छ अरे, त्यो चाहिँ लगाएको छैन।
हजुर, एउटा सुईको 3500 पर्छ, त्यो पैसा नभएर लाउनु भएको छैन।
एउटा चाहिँ त्यो चाहिँ लगाएको छैन। दाइले मेरो उपचार गरिराखेको भएर अनि अब जानु भनेर
हजुर, आफैले सल्लाह गरेर पठाउनु भएको।
भयो। अनि अब धेरै ऋण छ, अनि फेरि अब मलाई पनि खर्चै चाहिरहेको छ, अब पैसा बिना हुँदैन, औषधि खानुपर्छ। अनि नानी
अहिले पठाउनुहुन्छ कि पठाउनु भएको छैन पैसा? कहिले हो, कति भयो जानुभएको?
पैसा ठ्याक्कै उहाँको भिसा नि लाग्यो, अनि ठ्याक्कै म डायलिसिस बसेको पनि उहाँ जाने दिनै हो।
हजुर,
अनि उहाँले डायलिसिसमा मलाई छोडेर जानुभएको, अनि ठ्याक्कै नजाने क्यान्सल गरौँ भन्नुभएको थियो। अनि पैसा अलिअलि पहिले ऋण खोजेर बुझाएको थियो, अनि तिर्नुपर्छ भनेर। अनि
ऋण धेरै लाग्यो अनि उपचार खर्च गर्दा गर्दै ऋण धेरै लागिसकेपछि श्रीमान विदेश पर्ने अवस्था आयो होइन त?
म धेरै साह्रो साह्रो थिएँ श्रीमान जाने बेला, अनि लु कि क्यान्सल गरेर जान्न भन्नुभएको थियो। अनि त्यसरी हुँदैन जानु तपाईँ।
के आउनुभयो?
हजुर, भन्नु बित्तिकै आएको घरिमा यत्रो त्यसको पेट छ सुन्निएर, अनि त्यस्तो थियो।
ए
अनि अहिले चाहिँ यस्तो भयो फेरि।
अहिले के खान दिइरहनु भएको छ छोरीलाई?
खानु खान्छ यति यति भातहरू अनि जाउलीहरू, त्यो मन परेको चिज यति यति।
हजुरको छोराहरू छ कि छैन?
छोरा त छैन मेरो, छोरी छोरी चार बहिनी हो।
सबै छोरी हो।
हजुर।
अब तपाईँको छोरी दाईहरूले भाइहरूले सहयोग गर्छ भन्ने पनि छैन है?
अनि यही हो ठुली छोरी, उनीहरूको बाउ पनि बितेको, अनि त्यसरी भएको।
ए
अनि त्यति।
बाउ पनि बित्नुभयो।
हजुर। अनि टुहुरा बच्चाहरू पनि मैले हुर्काएको पहिला पनि, अनि त्यसरी भयो सर। अनि
के गर्नुहुन्थ्यो गाउँमा हजुरले?
खेतीपाती नै हो।
खेतीपाती गरेर हुर्काउनु भयो
हजुर, खेतीपाती बाख्रा बस्तु त्यस्तै गरेर। अनि अहिले चाहिँ किडनी अनि त्यही अनि मिलो सर, अनि ब्लडहरू पनि मिलो सब।
भन्न चाहिनँ। नमस्कार, हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, यतिखेर म ठुलो भर्याङ आइपुगेको छु। हो दर्शकबिन, ठुलो भर्याङ किन आएको भन्ने कुराहरू हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ। आज हामीसँग यस्तो बिरामी हुनुहुन्छ कि दुइटै मृगौला फेल भएको, आर्थिक उपचार भइरहेको, तर तपाईँको आर्थिकको कमजोरीले धेरै समस्या परिरहेको। तपाईँको मैले तपाईँलाई यो ठुलो भर्याङमा आइराख्दाखेरि तपाईँलाई मैले अहिले कोठा पनि देखाउने छु। हामीले यस्तो नाजुक अवस्थामा भेटेको छौँ। भर्खर लाउलाउ भन्ने उमेर छ, खाउँ खाउँ भन्ने उमेर छ, त्यो उमेरमा दुईवटा बच्चा पनि भइसकेको छ र 30 वर्षको उमेरमा चाहिँ दुइटै मृगौला फेल भएको। अर्को कुरा तपाईँको उहाँको ऋण लागेर चाहिँ उहाँको श्रीमान अहिले विदेशी नुपरेको छ रोजगारको लागि, त्यही ऋण तिर्नको लागि, त्यही मृगौला केही हुन्छ कि भन्ने हिसाबले चाहिँ केही आर्थिक हुन्छ कि त्यो मैले कमाएको पैसाले श्रीमतीलाई बचाउन सक्छु कि भन्ने हिसाबले चाहिँ उहाँ विदेश परेको छ। हो दर्शकबिन, हामीले विभिन्न किसिमका भिडियोहरू बनाउँछौँ र विभिन्न मान्छेलाई सहयोग गरेको हुन्छौँ। तपाईँहरूले यो बिरामीलाई सहयोग गर्न जरुरी छ। धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् ताकि सम्पूर्ण नेपाली मार्फत पुगोस्, त्यही माथि पनि मनकारी मन भएको मान्छेहरूबाट पुगोस् यो भिडियो। तपाईँले यो एक सेयर, यदि तपाईँले पैसा आर्थिक सहयोग गर्न सक्नु भएन भने तपाईँले के गर्नुहोस् त, भिडियो सेयर गरिदिनुहोस्, जति सक्दो सेयर गरिदिनुहोस्। भोलि उहाँको आर्थिक पुरा भएर उपचार गर्न पाओस् ताकि तडपेर मर्न नपरोस्। त्यसैले तपाईँले, मैले भिडियो सुरुवात गर्नुभन्दा अगाडि नै भनिसकेको छु, तपाईँलाई भिडियो मार्फत पनि म देखाउने छु के भएको हो, कसरी भएको हो, कहिलेदेखि भएको हो, अहिले कस्तो छ अवस्था, के भइरहेको छ, कुन हस्पिटलमा उपचार भइरहेको छ, यी सबै कुराहरू देखाउँछौँ हामीले। त्यो देखाउनुभन्दा अगाडि तपाईँसँग मैले दुई चार कुरा राखिसकेको छु। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् भन्दै अब उहाँलाई म देखाउँदैछु, हेर्नुहोस्। होइन, आफ्नो
पनि अहिले 5 बजीदेखिको राति 9-10 बज्छ, 10 बजी आइपुग्छौँ घर। अनि इमर्जेन्सीमा जानु पऱ्यो भने चाहिँ टिचिङतिरै जान्छु।
टिचिङतिरै जानुहुन्छ।
अब गाह्रो हुन्छ कहिलेकाहीँ, सास फेर्नु गाह्रो हुने, अनि डायलिसिस पर्खिनु नसक्ने हुन्छ। अनि टिचिङमै जाने, इमर्जेन्सीमा गएर अनि उहाँ फेरि डायलिसिस गरिदिनुहुन्छ। अनि उहाँ चाहिँ सिट छैन।
तपाईँको मैले अर्को कुरा के सुनेको थिएँ भने, जस्तै दुइटै मृगौला फेल भएको, आमाले दिने भन्ने कुरा पनि सुनेको थिएँ।
हजुर, दिने भन्नुभएको।
हजुर
अनि त्यो पनि चेकअप गराउनु पर्दो रहेछ नि त। अनि चेकअप गराएर सबै अब दिने मान्छेको पनि त्यो रोगहरू हेरेर सबै चेकअप फाइनल गरेर मात्रै हुँदो रहेछ।
हजुर।
अनि हामीले चाहिँ त्यो चेकअप गराउने पैसा भएन।
ए
अस्ति एकचोटि गराएको थियो।
कति लाग्दो रहेछ चेकअप गर्ने खर्च चाहिँ?
चेकअप गराउन त अब सबै सुरुदेखि गर्नुपर्ने रहेछ। अनि अस्ति न सुरु चेकअप गराउँदाखेरि त ब्लडहरू लिँदाखेरि नै दुईजनाको त्यतिखेर 40,000 लागेको थियो। अनि त्यो रिपोर्ट हेरेपछि फेरि अर्को दिनुभयो।
हजुर।
अनि अर्को दिँदा चाहिँ लेखेर दिनुभयो, त्यो उनीहरूले त्यो रिपोर्ट लिएर आउनु भन्नुभयो र अनि त्यो चाहिँ देखाएको छैन। अब पैसा भयो भने देखाउनु जाने भनेको।
तपाईँको श्रीमान पनि विदेशमा हुनुहुन्छ भन्ने कुरा आयो होइन, श्रीमानसँग राम्रो सम्बन्ध छ?
हजुर, राम्रो छ। उहाँ चाहिँ अब पहिलेदेखि नै मेरो उपचार गरिरहेको भएर अनि अब जानु भनेर
हजुर। आफैले सल्लाह गरेर पठाउनु भएको?
भयो। अनि अब धेरै ऋण छ, अनि फेरि अब मलाई पनि खर्चै चाहिरहेको छ, अब पैसा बिना हुँदैन, औषधि खानुपर्छ। अनि नानी
अहिले पठाउनुहुन्छ कि पठाउनु भएको छैन पैसा? कहिले हो, कति भयो जानुभएको?
पैसा ठ्याक्कै उहाँको भिसा नि लाग्यो।
हजुर।
अनि ठ्याक्कै म डायलिसिस बसेको पनि उहाँ जाने दिनै हो। अनि उहाँले डायलिसिसमा मलाई छोडेर जानुभएको। अनि ठ्याक्कै नजाने क्यान्सल गरौँ भन्नुभएको थियो। अनि पैसा अलिअलि पहिले ऋण खोजेर बुझाएको थियो, अनि तिर्नुपर्छ भनेर। अनि
ऋण धेरै लाग्यो अनि उपचार खर्च गर्दा गर्दै ऋण धेरै लागिसकेपछि श्रीमान विदेश पर्ने अवस्था आयो होइन त?
म धेरै साह्रो साह्रो थिएँ श्रीमान जाने बेला। अनि लु कि क्यान्सल गरेर जान्न भन्नुभएको थियो। अनि त्यसरी हुँदैन जानु तपाईँ, यहाँ दुःख सुख बस अब म। अनि त्यस पछाडि तपाईँ जानु, हामी दुःख सुख बस्दै गर्छौँ, म ठिक हुन्छु होला भन्ने भयो मलाई चाहिँ। अनि फेरि म ठ्याक्कै डायलिसिसमै अनि छोडेर अनि म हस्पिटलमै भर्ना थिएँ। अनि बेलुका आउनुभयो कोठा, अनि बिहान 7 बजीको थियो।
हजुर।
अनि उहाँ हस्पिटलमै एकछिन आउनुभयो, अनि भेटेर अनि उता उतै जानुभएको श्रीमान चाहिँ। अनि
नरुनुहोस्, सबै कुरा ठिक हुन्छ।
सम्झिँदाखेरि धेरै चित्त दुखेर आउँछ नानीहरू। यो सानो बाबु त म बिमारी
पैसा कमाउनै पर्यो, श्रीमानलाई पनि ऋण तिर्नै पर्यो होइन, त्यो भएको कारणले गर्दाखेरि जानै पर्यो।
हजुर जानै पर्यो। अनि फेरि उहाँ गएर पनि अलिक त सप्लाई जस्तो परेछ, अनि अलिक कमाइ नहुने भने जस्तो भएन, सोचे जस्तो केही नहुँदो रहेछ। अनि जानुभयो। अनि त्यति काम खासै नचल।
अब यो डक्टरले चाहिँ के भन्नुभएको छ, जस्तै कहिलेसम्म ठिक हुन्छ, तपाईँको उपचार पायो भने चाहिँ कहिलेसम्म ठिक हुन्छ भन्ने कुरा गर्नुभएको छ?
यो त अब जति सक्दो तपाईँको ट्रान्सप्लान्ट गर्नु बाहेक केही छैन भन्नुभएको छ। अब नगरुन्जेल चाहिँ डायलिसिस गर्दै,
कति पर्सेन्ट खाइसकेको छ अरे?
अब यो डायलिसिस त कामै गर्नु छोडेपछि नै हुन्छ अरे, अनि पिसाबहरू जाँदैन, अनि त्यही ट्रान्सप्लान्टै गर्नुपर्छ भन्नुभयो।
अनि त्यही डायलिसिस नपाएपछि अनि मर्नु न बाँच्नु हुन्छ।
सुरुवातमा तपाईँलाई जस्तै यो मृगौला फेल भएको भनेर के तरिकाले सङ्केत दिएको थियो?
सङ्केत त पहिले त यो डायलिसिस गर्नु बेला
होइन, जस्तै तपाईँलाई सुरुवातमा तपाईँलाई जब यो दुईटै किडनी फेल भयो भन्ने कुराहरू थाहा पाउनु भयो नि,
दुइटै किडनी फेल भयो भनेपछि त यो डायलिसिस गरेपछि मात्रै हो। पहिले चाहिँ किडनीमा थोरै समस्या भन्नुभएको थियो, अनि यो त 3 वर्षै भयो त्यो भन्नुभएको त। अनि फलो गरेर त्यही चेकअप गराएको गराएकै उपचार गराइराखेको 3 वर्ष नि भयो। अनि यो बाबु त 1 वर्ष जतिको थियो त्यतिखेर।
बाबु नानी सानो छ होइन, कति क्लास पढ्दैछ? कति क्लास पढ्दैछ बाबु नानु?
6।
6मा? ए, कुन स्कुलमा हो?
CA high school.
ए, कति पढाइ कस्तो राम्रो छ?
हजुर।
मम्मीलाई यस्तो भइरहेको छ, गाह्रो छ है।
स्कुलमा पनि तिरेको छैन पैसा। म बिमारी भएदेखि नानीको पनि तिरेको छैन, बाबुको पनि तिरेको छैन। अहिले स्कुल मात्र गइरहेको छ। अनि उता अनि अब सरहरूलाई पनि अब यस्तो यस्तो छ अहिले समस्या, अब म बिमारी छु, अनि नानीको बाबाको नि कमाइ छैन अहिले भनेर अहिले स्कुलमा नि अब केही भन्नुभएको छैन। अब बिस्तारै पैसा भयो भने मिलाउने भनेर दुईजनाकै छ त्यतिकै।
दर्शकबिन सक्नु भएको छ, हेरिसक्नु भएको छ, यी कलिलो उमेरमा दुईटै मृगौला फेल भएको छ। बच्चाहरू तपाईँले देख्न सक्नुभएको छ, यहाँ दुईटा बच्चा स्कुल जाँदै गरिरहेको छ, पढ्दै गरेको छ। उहाँको श्रीमान पैसा कमाउनैको लागि विदेश जानु परेको छ भने उहाँ अहिले यसरी रोइराख्नु भएको छ, तपाईँले देखिसक्नु भएको छ। हो, हामी एउटा मानवताको नाताले पनि उहाँलाई सहयोग गरौँ र बचाउँ। दुईटा मृगौला नभए तापनि एउटा मृगौला मात्रै हाल्ने पैसा हामीले पठाउन सक्यौँ भने, सहयोग गर्न सक्यौँ भने हामीले एकदम पुण्यको काम गर्छौँ। तपाईँहरू मन्दिर जानुहुन्छ, हो मन्दिर जानुहुन्छ, मन्दिरमा गएर पूजापाठ गर्नुहुन्छ, मन्दिरमा गएर पैसा चढाउनुहुन्छ भने पैसा कसलाई चढाउनुपर्छ भन्ने कुराहरू तपाईँले आफैले सोच्नुहोस्। यो अवस्थामा यो बालबालिका छ, यहाँ लाउ लाउ भन्ने उमेरमा यस्तो अवस्था भएर बसिरहेको छ। तपाईँले फेक क्यान्सर पीडितलाई सहयोग गर्नुहुन्छ, फेक मान्छेहरूलाई सहयोग गर्नुहुन्छ भने त्यो बिल्कुल नगर्नुहोला। यस्तो साँच्चीकै बिरामी मान्छेलाई सहयोग गर्नुहोस्, पुण्यको काम गर्नुहोस्। धेरै सहयोग गर्नु पनि पर्दैन, तपाईँले एक एक रुपियाँ जम्मा गर्नुभयो भने पनि उहाँको सहयोग हुन्छ र उहाँलाई उपचारबाट हामीले पुरा रूपमा, उपचारमा पुरा रूपमा हामीले सक्सेस बनाउन नसके पनि आदिमा त हामीले गर्न सक्छौँ नि। तपाईँको सहयोग चाहिन्छ दर्शकबिन, हो। त्यसैले तपाईँले एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नुभएका सम्पूर्णलाई मैले के भन्न चाहन्छु भने जति सक्दो भिडियो सेयर गरिदिनुहोस्। तपाईँको एक सेयरले नै उहाँको जिन्दगी बच्नेवाला छ। त्यसैले तपाईँको सेयर सबैभन्दा ठुलो कुरा हो। त्यसपछि कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, जति सक्दो तपाईँको ग्रुप छ ग्रुपहरूमा सेयर गर्नुहोस्, जति सक्दो तपाईँको ग्रुपमा सेयर गरिदिन सक्नुहुन्छ तपाईँले यो भिडियो। तपाईँले जति सक्नुहुन्छ सेयर गर्नुहोस्, सेयर मात्रै गर्नुहोस्, अरू केही गर्नु पर्दैन। तपाईँले सहयोग पनि गर्नु पर्दैन, तपाईँसँग पैसा छैन भने पनि सेयर गरिदिनुहोस्। यो बालबालिकाको भविष्य बनाइदिनुहोस् र उहाँको जिन्दगी बचाइदिनुहोस्। म बिन्ती गर्न चाहन्छु, उहाँलाई हामीले मर्नबाट बचाउनुपर्छ। हेर्नुहोस्, उहाँको आफ्नै आमाले मृगौला दिन्छु भन्नुभएको छ, मृगौला हाल्नको लागि पनि पैसा छैन, उहाँलाई एउटा सिटामल किनेर खानको लागि पनि पैसा छैन। कहाँबाट आउने पैसा, कसरी आउने पैसा? कोठा भाडा तिर पर्यो, खाना पर्यो, डक्टरले जे भनेको छ त्यो अनुसार गर्नु पर्यो। औषधि किनेर ल्याइज, यो औषधि किनेर ल्याइज, त्यो औषधि किनेर ल्याइज भन्छन्, कसरी किनेर ल्याउने पैसा नभएपछि? हामीलाई 2-4 रुपियाँ नहुँदा कस्तो गाह्रो हुन्छ भने त उहाँ त बिरामी हुनुहुन्छ, दुई दुईवटा बच्चा छ, स्कुल गइरहेको बच्चाहरूलाई खाजा टिफिन चाहिन्छ होला, कहाँबाट पुऱ्याउने? त्यो भएको कारणले गर्दाखेरि पुण्यको काम गर्नु छ भने यी बिरामीलाई सहयोग गर्नु होला, यो बिरामीलाई सहयोग गर्नु होला, धेरैभन्दा धेरै सहयोग गर्नु होला। तपाईँको अन्तिममा के भन्न चाहनुहुन्छ?
सबैजनाले सहयोग गरिदिनु होला, धेरै थोरै चाहिँ भयो भने म नि बाँच्न चाहन्छु। मेरो छोराछोरी सानो सानो छ, पैसा भएन भने तडपी तडपी मरिने रहेछ। मलाई कति गाह्रो भएको छ अहिले, भनेको बेला हस्पिटल पुग्नु सक्दिनँ। पैसा छ भए जाने र कहिले कहिले म सहेरै बस्छु।
तपाईँ सहनु पर्दैन, हाम्रो दर्शकहरूको मन धेरै ठुलो छ, तपाईँलाई पक्कै पनि सहयोग आउँछ भन्ने पूर्ण विश्वास र आशा राखेको छु। हाम्रो दर्शकहरूले सहयोग गर्नुहुन्छ, तपाईँलाई पक्कै पनि बचाउनुहुन्छ र यी सानो नानी बाबुको भविष्य पनि हेर्नेछौँ हामीले, त्यसैले तपाईँले चिन्ता गर्नु पर्दैन। सबै कुराहरूमा चाहिँ म्यानेज हुन्छ। आनन्दले ढुक्क तरिकाले बस्नुहोस्, तपाईँलाई सहयोग आउँछ। तपाईँको मैले हाल्नेछु, तपाईँको ब्याङ्क डिटेल पनि हालिदिनेछु, नम्बर पनि हालिदिनेछु। तपाईँले डाइरेक्ट उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। यदि तपाईँले डाइरेक्ट सहयोग नगरिकन मिडिया मार्फत सहयोग गर्छु भन्यो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यदि तपाईँले मिडिया मार्फत म सहयोग गर्न चाहदिनँ, म डाइरेक्ट बिरामीलाई सहयोग गर्छु भन्नुहुन्छ भने डाइरेक्ट उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। डाइरेक्ट तपाईँले सहयोग गर्नुभयो भने एकदम राम्रो हुन्छ, किनभने बिरामीले उपचार पाउँछ। हामीसँग आमा पनि हुनुहुन्छ, उतापट्टि कुनामा बसेर रोइराख्नु भएको थियो। ती आमाको मन कसरी भक्कनिएको छ भन्ने कुराहरू आमालाई मात्रै थाहा छ। छोरी यो अवस्थामा छ, 9-9 महिना कोखमा राखेर जब जन्मिन्छ, जन्मिसकेपछि यता लड्छ कि उता लड्छ कि अथवा केही हुन्छ कि मेरो बच्चालाई भोलि बिग्रिन्छ कि भत्किन्छ कि भनेर हुर्कायो बढायो, आज आएर दुइटै मृगौला फेल भएको छ। यो अवस्था देखिसकेपछि कसको आँखामा आँसु आउँदैन दर्शकबिन? आज ती आमा रोइराख्नु भएको छ, दुईटा आँखाबाट आँसु झारिराख्नु भएको छ। यो अवस्था देखिसकेपछि कसको मन चाहिँ भक्कानिँदैन हो दर्शकबिन? आमासँग कुराकानी गर्दैछु। नमस्ते आमा।
नमस्ते सर, सबैजनालाई, मिसहरूलाई, बहिनीहरूलाई। अनि सबैभन्दा म चाहिँ यो मेरो नानी चाहिँ त अब पहिल्यैदेखि नै औषधि त गरिराखेको थियो, गर्दा गर्दा पनि लास्टमा डायलिसिसमा पुग्यो। त्यति पुगिसकेपछि सर अब के गर्नु अब होइन, हामी गरिब भएपछि म पनि गाउँमै बस्थेँ। अनि अहिले यस्तो नानी थियो र आएको नानीलाई हेर्नु स्याहार्नुको लागि अब ज्वाइँ पनि नजानुहुन्थ्यो विदेश पहिला। अनि अब फेरि यो उपचार गर्दा गर्दा यही त नि बालबच्चा अब स्कुल भन्नु खाना भन्नु होइन, काम गरेरै खाने हो। हाम्रो ज्वाइँहरू खानु अब खानुहुन्थ्यो, राम्रै थियो कमाइ पनि। पहिला पहिला त जब यो छोरी बिरामी भएपछि सबै अनि के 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 बिरामीले गर्दाखेरि अब निकै नाजुकै नाजुकै हुँदै जानुभयो। अनि त्यतिपछि जानुभयो ज्वाइँ पनि जानु बाहिर। त्यही दिन भोलिपल्टदेखि नानी पनि डायलिसिसमा।
हजुरले त आफैले म मृगौला दिएर मेरो छोरीलाई बचाउँछु।
ए ज्वाइँ पनि जानुभयो नि छोरी यसरी हस्पिटल जान्छौँ आमा छोरी आउँछौँ सर। अनि के गर्नु, साह्रै साह्रै नाजुक पनि चर्कै छ। अनि अब यो मृगौला यस्तो होइन, बच्चै छ नि त, 30 वर्षको मान्छे, अरू नानीहरू यस्तो छ, अलिक बार त बाँच्छ होला नि त भन्ने मन भयो। त्यस्तो मृगौला दिने मान्छे भने गर यो हाम्रो ब्लड जाँच्दाखेरि ब्लड पनि मिलो। अनि उहाँ टिचिङमै अनि त्यति पछि फेरि सर अनि एकचोटि हामीले जम्मै चेक गऱ्यौँ होइन, सबै यो ब्लडहरू सबै अनि त्यहाँ चेक गऱ्यौँ डक्टरसँग। डक्टरले देखाउँदाखेरि अनि उहाँले फेरि अर्को रिपोर्ट ल्याउनु, मिलो मिल्छ दिनु मिल्छ छोरीलाई, एउटा किडनी दिनु मिल्छ भनेर भन्नुभयो। अनि त्यति धेरै खुसी म पनि भएँ। अनि अहिले छोरी पनि उज्यालो उज्यालो छ अनुहार, पहिला त केही थिएन सर, कालो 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 खाना पनि नखाने, अहिले त यति यति खाना पनि खान्छ, तर भने गरी त खाना पनि अनि गाह्रो गाह्रो पर्छ।
तपाईँ काठमाडौँ आउनुभएको कति भयो?
म त अस्ति भर्खर आएको, छोरी चाहिँ यतै थियो।
छोरी यस्तो भएको भनेर थाहा पाउन बित्तिकै आउनुभयो।
हजुर भन्नु बित्तिकै आएको गरिमा यत्रो त्यसको पेट छ चुनिएर, अनि त्यस्तो थियो।
ए
अनि अहिले चाहिँ यस्तो भयो फेरि
अहिले के खान दिइरहनु भएको छ छोरीलाई?
खानु खान्छ यति यति भातहरू अनि जाउलीहरू, त्यो मन परेको चिज यति यति खान्छ।
हजुरको छोराहरू छ कि छैन?
छोरा त छैन मेरो, छोरी छोरी चार बहिनी हो।
सबै छोरी हो।
हजुर।
अब तपाईँको छोरी दाईहरूले भाइहरूले सहयोग गर्छ भन्ने पनि छैन है?
अनि यही हो ठुली छोरी, उनीहरूको बाउ पनि बितेको, अनि त्यसरी भएको।
ए
अनि त्यति हजुर।
बाउ पनि बित्नुभयो।
अनि टुहुरा बच्चाहरू पनि मैले हुर्काएको पहिला पनि, अनि त्यसरी भयो सर। अनि
के गर्नुहुन्थ्यो गाउँमा हजुरले?
खेतीपाती नै हो खेती, हजुर खेतीपाती बाख्रा बस्ती त्यस्तै गरेर।
खेतीपाती गरेर हुर्काउनु भयो।
अनि अहिले चाहिँ किडनी अनि त्यही अनि मिलो सर, अनि ब्लडहरू पनि मिलो सबै। अनि डक्टरहरूलाई अनि लु अब ट्रान्सफर गर्नु, अलि जति पैसा भयो छिटो गऱ्यो त्यति हुन्छ अरे भनेर भन्नुभयो सर।
हजुर,
अनि त्यसरी भन्दाखेरि खुसी नै छौँ। अब त्यस्तै चाहिँ गर्नु भनेर सर। अब को नि त अब त्यही पैसा सबैभन्दा ठुलो पैसै रहेछ सर, पैसा नभएर नि रोकिएको हाम्रो।
दुइटै मृगौला फेल भएको छ।
हजुर
अब मिलेसम्म मेरो मृगौला दिन्छु भनेर बस्नु भएको छ, तर पैसा छैन, औषधि किन्ने पैसा पनि छैन।
हजुर पैसा छैन छैन सर।
के खाइरहनु भएको छ रुमभित्र?
रुमभित्र चाहिँ गाउँ घर अस्ति ल्याएको थियौँ चामल, अनि त्यही खाएको।
गाउँबाट चामल ल्याउनु भएको छ। सहयोगहरू आएको छ कि छैन कतैबाट?
सहयोग त आएको छैन सर भन्दा उहाँको फुपूहरूले अस्ति अलिअलि पठाउनु भयो, त्यो पठाएर चाहिँ उसको उतादेखि आएको पैसाले के पो गरे, ए यहाँ फिस्टुले हानेको, फिस्टुले नारी अब यो घाँटीदेखि यहाँ सार्नुपर्छ अरे।
हजुर,
अनि त्यो फुपूहरूले 20-25 हजार पठाउनु भयो, त्यो यहाँ फिस्टुले लगायो। त्यति गाह्रो छ सर, गाह्रो। अनि म चाहिँ त्यही भन्छु सर, सबैभन्दा सबैले एक पैसा दुई पैसा गरे मेरो नानीले बचाऊ।
हुन्छ दर्शकबिन, म फर्स्टचोटि होला मेरो मन अमल्लिरहेछ, मैले केही भन्न सकिरहेको छैन। म धेरै ठाउँमा गएँ। आजभन्दा 5-6 वर्ष अगाडि मैले मृगौला पीडित मात्रै नभएर विभिन्न के भन्छ अरे बिरामीहरूलाई सहयोग गरेँ। एउटा ब्रेन ट्युमर भएको मान्छेलाई पनि सहयोग गरेँ। त्यो बिरामीलाई सहयोग एकदमै धेरै जुट्यो। त्यसपछि लास्टमा उहाँ बित्नुभयो होइन। तर बिरामी यस्तो छ कि यहाँ बच्चा देखेर पनि एकदमै भावुक हुन मन लागेको छ, आमा रुनु भएको छ, अनि उहाँ यस्तै हुनुहुन्छ, हामीभन्दा 2-3 वर्षले कान्छी हुनुहुन्छ। हेर्नुहोस्, यस्तो उमेरमा यस्तो हुँदाखेरि कसको चाहिँ मन रुँदैन। त्यसैले एकदम धेरै सहयोग गरिदिनुहोस्। म तपाईँसँग धेरै बोल्न चाहदिनँ आज, म अघि जति बोल्न अघि नै बोलिसकेको छु। तपाईँहरूले सक्दो धेरै सेयर गरिदिनुहोस्, सहयोग गर्नुहोस् होइन। अरूलाई अन्य ठाउँमा गएर सहयोग गर्नुको साटो यस्तो बिरामीलाई सहयोग गर्यो भने तपाईँले पुण्यको काम पाउनुहुन्छ, पुण्य मिल्छ तपाईँलाई होइन। हामीलाई हाम्रो नेपालीहरूको मन एकदम ठुलो छ। यो भिडियो जो मनकारी मनहरूबाट पुग्यो भने अवश्य तपाईँले सहयोग गर्नुहुनेछ भन्ने पूर्ण विश्वास राखेको छु होइन। तपाईँहरूको सहयोगले उहाँलाई बचाउन सकौँ र अर्कोचोटि मैले तपाईँहरूको सहयोग लिएर, हातभरि सहयोग लिएर उहाँलाई आएर बुझाउन मेरो ठुलो सपना छ। अथवा तपाईँहरूले डाइरेक्ट उहाँलाई सहयोग गर्नुहुन्छ भने पनि डाइरेक्ट सहयोग गर्नुहोला, र तपाईँले टिभी न्युज नेपाल मार्फत पठाउनुहुन्छ भने पनि तपाईँहरूको ती पैसा लिएर आएर चाहिँ मैले सही सदुपयोग गरेर चाहिँ उहाँलाई ल्याएर दिनेछु। यति भन्दै तपाईँहरूकोले जति सक्दो सेयर गरिदिनु होला। नानी बाबु तपाईँले देखिसक्नु भएको छ के खाने के गर्ने होइन। म पनि त्यस्तो धनी मान्छे होइन, मैले झ्याप्पै आएर सहयोग गरौँ भनेर सक्दिनँ। मैले केही रकम चाहिँ म सहयोग गरेर जान्छु, किनभने मेरो मनले मानेको छैन कि उहाँहरूको यो अवस्था देखिसकेपछि के गर्ने त भन्ने कुराहरू। त्यसैले म जति सक्छु मेरो तर्फबाट मैले उहाँलाई सहयोग गर्नेछु। तपाईँले पनि सहयोग गर्नु होला भन्ने पूर्ण विश्वास र आशा राख्दै तपाईँहरूको भरोसा तपाईँहरूकै हातमा छोडेको छु। दर्शकवृन्द, तपाईँले यी नानी बाबुलाई माया गरेर, यी नानी बाबुको मुख हेरेर, यी आमाको मुख हेरेर, ती आमाको मुख हेरेर तपाईँले सहयोग गर्नुहोला।
सहयोग गरिदिनु, पैसा दिनु।
पैसा दिनु भनेको मम्मीलाई बचाउनु पर्ने छ है। दर्शकवृन्द, तपाईँले देखिसक्नु भएको छ, हेरिसक्नु भएको छ, यो नाजुक अवस्था हो। यो नाजुक अवस्था तपाईँले देखिसक्नु भएको छ, हेरिसक्नु भएको छ, सबैजनाको रुवाबासी छ। तपाईँले देखिसक्नु भएको छ, बच्चा छ यहाँ अगाडि दुईटा बच्चा स्कुल जाँदैछ, मम्मीलाई यस्तो अवस्थामा तपाईँले देख्नुभएको छ, आमा रोइराख्नु भएको छ, गाउँबाट चामल लिएर आएर खाइराख्नु भएको छ, आर्थिक कतैबाट छैन, कतैबाट जुटेको छैन, कसैले हेर्ला भन्ने छैन। त्यसैले तपाईँ हामी नै उहाँको अभिभावक हो, तपाईँ हामी नै दाजुभाइ हो, तपाईँ हामी नै दिदीबहिनी हो, सबै कुरा हामीले नै गर्नुपर्छ भन्ने तपाईँहरूलाई लाग्छ भने तपाईँले सहयोग गर्नुहोस्, उहाँलाई बचाइदिनुहोस्। म बिन्ती गर्न चाहन्छु, एकदमै हात जोड्न चाहन्छु। तपाईँहरूसँग आजसम्म मैले कहिले बिन्ती गरेको थिइनँ, तर यो भिडियोमा मैले बिन्ती गर्दैछु। हो, तपाईँहरूलाई मैले जुन भिडियो बनाउँदाखेरि पनि तपाईँले मिलियन मिलियन पुऱ्याइदिनु भएको छ। अस्ति एउटा बच्चा हराएको भिडियो पनि तपाईँले 2 मिलियन लगभग 20 लाख 25 लाखले हेर्नु भएको थियो भने यो भिडियोलाई पनि त्यसरी सेयर गरिदिनुहोस्, धेरैजनाले हेर्ने बनाइदिनुहोस् अनि धेरैजनाको मनकारी सामु यो भिडियो पुऱ्याएर चाहिँ उहाँलाई सहयोग गर्ने व्यवस्था गरिदिनुहोस्। तपाईँको एक एक रुपियाँ, तपाईँ विदेशमा हुनुहुन्छ भने धेरै सहयोग गर्नै पर्दैन, विदेशबाट त 2-4 डलर अथवा 2-4 रुपियाँ तपाईँले सहयोग गर्नुभयो भने धेरै हुन्छ। यहाँ सहयोग गर्नुहोस्। तपाईँले सहयोग गरेर उहाँलाई बचाइदिनु भयो भने धेरै ठुलो पुण्यको काम मिल्छ। दर्शकवृन्द, यति भन्दै म पनि छुटिन्छु। तपाईँको सहयोगको पर्खाइमा छु मैले, म तपाईँको सहयोगको पर्खाइमा छु। तपाईँको सहयोगको लागि उहाँहरूको ब्याङ्क डिटेल मैले त्यहाँ हालिदिनेछु र अर्को कुरा तपाईँको नम्बर पनि हालिदिनेछु। उहाँहरूलाई तपाईँले डाइरेक्ट कल गरेर अथवा डाइरेक्ट तपाईँले ब्याङ्क खातामा हालिदिन सक्नुहुन्छ। त्यति हालिदिइसकेपछि उहाँहरूको जीवन बच्छ भने तपाईँको कर्तव्य हो। दर्शकवृन्द, यति भन्दै म पनि छुटिन्छु। धन्यवाद।